बालेन शाहले सिकाए ओलीलाई नैतिकताको पाठ। बालेनले भने, तपाईका कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउनुहोला, होइन भने तपाईँ जस्तै अरूको इसारामा चल्नु पर्ला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन केही दिनदेखि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका छन्। यसै क्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्ना कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउनुहोला भन्ने सुझाव दिएका छन्। एमाले प्रदेश सांसद रेखा शर्माले 8 वर्षदेखि एक नाबालिकालाई हिंसा गरेको र कारबाही गर्न वर्तमान सरकारले नमानेको विषय उजागर गर्दै मेयर बालेन शाहले शुक्रबार साँझ पनि एक स्ट्याटस लेखेका थिए। सो स्ट्याटसपछि एमालेका भातृ सङ्गठन अनेरा सोबिउका अध्यक्ष समीक बडालले मेयर बालेन शाहप्रति आक्रामक हुँदै भारतीय खुफिया एजेन्सीको सहयोगमा जनताको आँखामा छारो हाल्ने काम गरेको आरोप लगाएका थिए। उक्त विषय पेचिलो बन्दै जाँदा सोमबार दिउँसो अनेरा सोबिउका अध्यक्ष समीक बडालले एक भिडियो ब्रिफिङ सामाजिक सञ्जालमा राख्दै उल्टै सर्वोच्चले मेयर बालेनलाई नै पक्राउ गर्ने आधार दिएको उल्लेख गरेका थिए।
बाट चाहिँ उहाँले मुद्दा दायर गर्नुभएको छ। त्यसको उत्प्रेषण मुद्दाको फैसला हेर्दा निजीले आफ्नो खास आर्थिक सामाजिक परिस्थिति समेतको कारण छोरीलाई पढाउन भनी रेखा कुमारी शर्माको जिम्मा लगाई काठमाडौँ पठाएको देखिन्छ। निज रेखा कुमारी अभिभावक बनी मिति 2075 1/10मा श्री धुम्र बराह माध्यमिक विद्यालयमा कक्षा 2 मा भर्ना गराई हालसम्म निरन्तर अध्ययन गरिरहेको भन्ने पनि देखिन्छ। निज बालिका बालबालिका सम्बन्धी ऐन 2075 को दफा 48 को उपदफा 1 को खण्ड 6 बमोजिम बाबु आमा वा अभिभावकबाट कुनै दुर्व्यवहार, हिंसा वा व्यवस्था भएको कारणले परिवारबाट अलग गरिएको भन्ने देखिएन। सँगसँगै ती बालिका उर्मिला चौधरीलाई यस अदालतको रजिस्ट्रारको रूपमा निजको बाबु एवं रिट निवेदक कालीचरण चौधरी र आमा राजकुमारी चौधरीलाई जिम्मा लगाइदिनु भन्ने फैसला छ। यहाँ काहीँ कतै चाहिँ सांसद रेखा कुमारी शर्मालाई चाहिँ बाल हिंसामा चाहिँ पक्राउ गर्नु भन्ने आदेश देखिँदैन। त्यसकारण यो हुँदै नभएको आदेशलाई सरकारले चाहिँ तपाईँको चाहिँ सहयोग गरेन भन्ने हिसाबबाट चाहिँ समाजमा वितण्डा मचाउने गरी अभिव्यक्तिहरू दिने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा रहनुभएका बालेनजीको निम्ति कतिको शोभनीय विषय हो। यो आजको युवाले बुझ्नुपर्ने कुरा हो। हामी जायज कुराको पछाडि लागौँ, नाजायज कुराहरूलाई लिएर समाजलाई दिग्भ्रमित कुरा गराउने कुराहरू प्रति चाहिँ आजको युवा सजग हुन जरुरत छ।
एमाले समर्थक विद्यार्थी सङ्गठन र एमालेका कार्यकर्ताहरूले बालेन शाह विरुद्ध बिना आधार यस्तो आरोप लगाएपछि बालेन शाहले पनि सोमबार दिउँसो सामाजिक सञ्जालमा एक लामो स्ट्याटस लेख्दै तपाईका कार्यकर्तालाई राजनीतिक संस्कार सिकाउनुहोस्, होइन भने तपाईँ जस्तै अरूको इसारामा चल्नु पर्ला भन्दै बालेन शाहले सामाजिक सञ्जाल मार्फत नै ओलीलाई नैतिकताको पाठ सिकाएका थिए। यो हेरौँ, बालेन शाहको स्ट्याटस यस्तो थियो। उच्च अदालत पाटनले गरेको एक निर्णयको स्क्रिनसट सार्वजनिक गर्दै बालेन शाहले एमाले अध्यक्ष ओलीलाई लक्षित गर्दै लेखेका छन्, अहिले बजारमा सर्वोच्चको फैसलाको आधा पाठ ल्याएर भ्रम छर्ने काम भएको छ, जबकि सर्वोच्चको मुद्दा रेखा कुमारी र महानगर बीचको मुद्दा होइन। बालिकाको बुवाले मेरो छोरी महानगरले अपहरण गर्यो भनी बन्दी बनाएको भन्ने रिट हालेका थिए, जुन रिट अदालतले खारेज गरेको छ। अदालतले खारेज गरेपछि महानगरले गरेको उद्धार सही थियो भन्ने पुष्टि भएको कुरा छर्लङ्ग नै छ। आमा बाबु भएका बालबालिकाको जैविक आमा बाबुसँगै बस्न पाउने अधिकार हुन्छ। सर्वोच्चले त्यसकै बारेमा पनि बोल्दै बाबु आमाले समेत भेट्न पाउने गरी महानगरपालिकाले बालिकाको पालनपोषण, शिक्षा दीक्षा र स्वास्थ्यको प्रबन्ध गर्नु भनी परमादेश दिएको अवस्था छ। हाम्रो द्वन्द्व बालिकाको आमा बाबुसँग थिएन, त्यसैले बालिकाको बाबु आमाले बालिकालाई महानगरकै संरक्षणमा रहने गरी जिम्मा दिएका छन्। बालिकाको उद्धार त भयो, तर बाबु आमा जीवित हुँदाहुँदै बाबु आमाको काखबाट खोसेर यो हदसम्मको अन्याय र शोषण गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन? महानगरले जेठ 14 गते बालिकाको उद्धार गरे पश्चात 3 चरणको काउन्सिलिङ गर्यो। सोही काउन्सिलिङका क्रममा बालिकाले त्यहाँ आएदेखि नै विगत 8 वर्षदेखि आफ्नो जैविक बाबु आमा नभेटेको, घरमा पोछा लगाउने, करेसाबारीमा काम गर्ने, खाना पकाउने लगायतका काम गर्नुपर्ने, केही काम बिगार्दा घरधनी रेखा कुमारीले लट्ठी र पाइपले पिट्ने गरेको, तेरो मुख जलाइदिन्छु भनी धम्की दिने गरेको भन्ने खुल्न आयो। त्यसपछि जेठ 15 गतेदेखि नै प्रहरीसँग अनौपचारिक कुरा गरी उद्धार भएका बालबालिकाको मुद्दा एकीकृत रूपमा अघि बढाउने गरी तयारी हुँदै गर्दा प्रहरीबाटै सांसद विरुद्ध जाहेरी पर्न लागेको भन्ने सूचना चुहाएर महानगरको जाहेरी भन्दा अगावै निज रेखा कुमारी शर्माको फन्डिङमा नै बालिकाको बाबुको नाउँमा सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाल्न लगाइन्छ। यसरी जेठ 27 गते रेखा कुमारी शर्माले बालिकाको बाबुलाई प्रयोग गरी महानगर विरुद्ध बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गरेपछि मात्र प्रहरीले रेखा कुमारी शर्मालाई विपक्षी बनाई बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को बालबालिका विरुद्धको कसुर उपदफा 2 ङ र मुलुकी फौजदारी संहिता 2074 को दफा 163 अन्तर्गतको दास बनाउन नहुने कसुरमा दायर गरेको जाहेरी दर्ता गर्छ। यता प्रहरीले घटनास्थल मुचुल्का लगायत अनुसन्धानको काम गर्दै गर्दा रेखा कुमारी शर्मा निषेधाज्ञाको मुद्दा लिएर उच्च अदालत पाटन पुग्छिन्। अदालतले अन्तरिम आदेश जारी गर्दै प्रहरीलाई धरपकड नगर्नु भन्दै आदेश गर्यो। उक्त मुद्दाको बहस र बालिकाको बाबुको सर्वोच्चको मुद्दाको बहस दुवैमा वरिष्ठ अधिवक्ता टङ्कप्रसाद दुलाल र विद्वान अधिवक्ता रेणुका सिटौलाले बहस गर्नुभएको थियो। यसले रेखा कुमारी शर्माकै डिजाइनमा बालिकाको बाबुले महानगरका विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट हालेको देखिँदा उनको प्रत्यक्ष संलग्नता पुष्टि गर्दछ। उच्च अदालतको अन्तिम फैसलाले रेखा कुमारी शर्माको निषेधाज्ञाको रिट दाबी नपुग्ने भन्दै प्रहरीलाई अनुसन्धान गर्ने बाटो खुलेको छ। श्रावण 23 गते आएको उच्चको फैसला कार्यान्वयनका लागि प्रहरीलाई लिखित पत्र र मौखिक मार्फत पटक पटक ताकेता गरे तापनि कुनै पनि जवाफ नआएको अवस्था छ। समग्रमा भन्नुपर्दा रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दैछिन् र आफै हार्दैछिन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अघि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही नै हो कि उनले गरेको कसुर बमोजिमको कारबाही अघि बढ्नुपर्छ। प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला भन्दै बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई झटारो हानेका छन्। यसै विषयमा हिजो पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमाले प्रदेश सांसद रेखा शर्मालाई कारबाही गर्नुपर्ने मागसहित सामाजिक सञ्जाल फेसबुक मार्फत नै प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका थिए। अपराधीलाई कारबाही गर भनेर ध्यानाकर्षण गराउँदा उल्टै एमालेका कार्यकर्ताहरू बालेन शाह विरुद्ध खनिएपछि फेरि बालेन शाहले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै यो स्ट्याटस लेखेका हुन्। हेर्नुहोस्, बालेन शाहले हिजो यस्तो लेखेका थिए।
एमाले प्रदेश सांसदले बालिका बन्धक बनाएर कुटपिट गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हाने ओलीमाथि तीर। बालेन शाह भन्छन्, बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाखको घोषणा गर्नुहोला। काठमाडौँ महानगरपालिकाले केही महिना अगाडि एमाले प्रदेश सांसद रेखा शर्माको घरबाट एक बालिकाको उद्धार गरेको थियो। उक्त बालिकाको भनाइ अनुसार उनीमाथि दिनहुँ कुटपिट हुन्थ्यो, अत्याचार हुन्थ्यो। यसरी अत्याचार गर्ने एमाले सांसद रेखा शर्मामाथि कारबाही गर्नका लागि काठमाडौँ महानगरपालिकाले पटक पटक पत्राचार गर्दा पनि कारबाही नभएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै लक्षित गर्दै सामाजिक सञ्जाल फेसबुक मार्फत कडा स्ट्याटस लेखेका छन्।